नगरपालिकाले दार्जिलिङको बजारमा, दार्जिलिङ बजारमा विभिन्न अवैध दोकानहरू हटाएको थियो भने हकर्सहरूलाई हटाएको थियो। नो भेन्डिङ जोन घोषणा गरेको बाद हिजो मात्र त्यो कारवाही चलाएको थियो भने आज नगरपालिकाले यहाँ ल्याडेन्ला रोडमा जुन चाहिँ नालीको माथि बनाएको यो ढब्बुहरू छ, जुन चाहिँ यो स्ल्याबहरू बनाएको नाली माथि दोकानको अगाडि स्ल्याबहरू तोड्ने काम यहाँ गरिरहेको छ।
देखिरहनु भएको छ जुन प्रकारको आज यो दार्जिलिङ नगरपालिकाको पक्षबाट यो ड्रेनमाथि लगाएको ढप्पुहरू तोड्ने काम गरिरहेको यहाँहरूले सोझै देखिराख्नु भएको छ। र यो दार्जिलिङ नगरपालिकाले केही दिन अघि बाट यो सुरु गरेको जुन नालीमाथिको ढप्पुहरू तोड्ने काम, उहाँहरूलाई जति पनि ढप्पुमाथि नालामाथि राखेको ढप्पुहरू जुन एन्क्रोचमेन्ट भएको थियो उहाँहरूलाई अगुवाई नै नगरपालिकाले सूचना जारी गरिसकेको, नोटिस जारी गरिसकेको। तर यसमाथि जति पनि ओनरहरू छ उहाँहरूले यसलाई अनदेखा गरेको कारण आज दार्जिलिङ नगरपालिकाले दोस्रो पटक यो फेरि यो तोड्ने काम गरिरहेको देख्न सक्नुहुन्छ। यो दार्जिलिङ नगरपालिकाले यो कडा एक्सनको साथ कारबाहीमा उत्रिसकेको दृश्य लगातार यहाँहरू समक्ष हामीले राख्दै आइरहेको थियौँ भने आज पनि यो दार्जिलिङ नगरपालिकाको पक्षबाट यो जुन तोड्ने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, यो जुन तोड्ने काममा विशेष त दार्जिलिङ नगरपालिका नगर अध्यक्ष दिपेन ठकुरी, एमआइसी नितेश गुरुङ अनि मणि गुरुङ, मणि लामा लगायत अन्य यहाँनिर नगर पार्षदहरूको साथ र डिपार्टमेन्टका जति पनि कर्मचारीहरूको साथ यो आज तोड्ने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। र यसलाई लिएर निरन्तर दिने जुन एउटा कार्यक्रम रहेको छ, जुन यो एन्क्रोचमेन्ट दार्जिलिङ नगरपालिका क्षेत्रभित्र जति पनि एन्क्रोचमेन्ट भएको छ, एन्क्रोचमेन्टमाथि कारवाही गर्ने दार्जिलिङ नगरपालिकाले अगुवाई उहाँहरूले सूचना जारी गरिसकेको, तथापि ओनरहरूले यसलाई अनदेखा गरेको कारणले आज दार्जिलिङ नगरपालिकाको पक्षबाट कडा कारवाहीको साथ यहाँनिर तोड्ने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। यसलाई लिएर हामी लगातार अपडेट यहाँहरू समक्ष राख्नेछौँ।
नमस्कार है, म मुकेश गुरुङ, कन्जर्भेन्सी एमआइसी, साथसाथै मसँग हुनुहुन्छ मणि लामाज्यू है, हाम्रो लाइसेन्स डिपार्टमेन्ट एमआइसी, साथसाथै इस्टाब्लिसमेन्ट एमआइसी र म्युनिसिपल इन्जिनियर डिपार्टमेन्टको हाम्रो एमआइसी दोर्जी डुक्पाज्यू हुनुहुन्छ है। र विशेष गरी आजको यो जुन प्रकारको कार्यक्रम भइरहेको छ यो ड्रेन एन्क्रोचमेन्ट विषय लिएर है, यो लाडेनला रोड स्थित हामीले म्युनिसिपल बोइजदेखि लिएर तल रेड रोज होटेलसम्म गर्ने आज हाम्रो कार्यक्रम छ है। र विशेष गरी यो कार्यक्रम गर्नुभन्दा अगाडि हामीले एक सप्ताह अगाडि नै यस सबै क्षेत्रमा जो जसको दोकान पर्छ, जो जसको बिल्डिङ पर्छ, जो जसको आफ्नो होटेल्सहरू पर्छ र जो जसको स्ट्यान्ड यता गाडी चालकहरूको एसोसिएसनको दुईवटा एसोसिएसन पनि छ र उहाँहरूलाई हामीले अलरेडी चिठी पत्रचार गरेको थियौँ कि यदि तपाईँले 7 दिनभित्रमा तपाईँले आफै यो चिज नभत्काएको खण्डमा हामी 8औं दिनमा आएर दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकाद्वारा हामी यो कारवाही गरिनेछ भनेर हामीले जुन नोटिस उहाँहरूलाई जारी गरेको थियौँ र त्यही नोटिसको उल्लङ्घन गरेर आज 8औं दिनमा फेरि हामी दार्जिलिङ नगरपालिका दिपेन ठकुरीज्यूको निर्देशअनुसार हामी आएर आज यो कार्यक्रम गर्दैछौँ।
अनि उहाँहरूले जुन चाहिँ अब उहाँहरूले कुनै पदक्षेप लिनु भयो, पाइला चाल्नु भएन, तपाईँहरू आएर गर्नुभयो, कुनै त्यसमा फाइनहरू केहरू छ?
अहिले फिलहाल फाइन चाहिँ छैन, तर अब हामी उहाँहरूलाई फेरि चेयरम्यानको निर्देशअनुसार भोलि मिटिङ कल गर्दैछौँ र यो जति पनि एरियाहरू यो डिल्यापिडेट भएको छ यो ड्रेन विषय लिएर यो चाहिँ उहाँहरूको स्वयं खर्चमा नै उहाँहरूले गर्नुपर्छ, किनभने उहाँहरूले म्युनिसिपालिटीको जुन ड्रेन अधीनस्थ पर्छ त्यो ड्रेनलाई अकुपाई गरेर उहाँहरूले जुन प्रकारले यो माथिबाट सिमेन्टको ब्लक हालेर बुचाएको थियो त्यो ब्लकलाई चाहिँ पहिला जस्तो थियो ड्रेन अब फ्युचरमा पनि यस्तै बनिनुपर्छ र खुल्ला बनिनुपर्छ ड्रेन र ड्रेनमा पानी नै बग्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी आज दार्जिलिङ नगरपालिका तपाईँहरू समक्ष आयौँ।
जति पनि यो हटाएको छ, यसरी तोडेको छ, त्यसको नालीको उतापट्टि दोकानहरू पर्नेछ नि, उहाँहरूलाई केही सुविधा उहाँहरूले कस्टमरको लागि या हिँड्न उहाँहरू स्वयं हिँड्नको लागि उहाँहरूले के राख्नु पाइनेछ आगामी दिनमा, के छ त्यसमा?
त्यही हिँड्नुको सुविधाको निम्ति चाहिँ सायद चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीद्वारा उहाँहरूलाई मिटिङ कल गर्नुभएको छ भोलि र उहाँहरूलाई सायद एउटा फिटको हिसाबले नापेर चाहिँ सायद घर एन्ट्रेन्स त उहाँहरूको जुन जुन घर पर्छ र या दोकान पर्छ त्यो एन्ट्रेन्सको हिसाबले चाहिँ सायद ग्रिल्ड अर्नामेन्टको हिसाबले खालि दिन्छ होला भन्ने चाहिँ हामीलाई अनुमान छ हाम्रो चाहिँ।
यो ड्रेनमाथि ड्रेन त तपाईँहरूले एन्क्रोचमेन्ट भएको तोड्दै हुनुहुन्छ है, यो सँगसँगै यहाँनिर पिउने पानीको पाइपहरू पनि तोडिँदैछ, उहाँहरूलाई चाहिँ के कस्तो प्रकारको?
यो पिउने पानीको जुन यो तोडिँदैछ कतिवटा त प्रायः नै डेडलाइन छ र यो पिउने पानीको जुन तपाईँले व्यवस्था देख्नुभएको थियो एकदमै यो नराम्रो तरिकाको व्यवस्थापन थियो है, गाजाङ गिजिङ घरि यता घरि उता भन्ने। र यो जुन यो वाटर कनेक्सनको पाइप छ यो पाइप विषय लिएर पनि हामीले हाम्रो वाटर वर्क्स डिपार्टमेन्टलाई अघि नै सूचना जारी गरिसकेको छौँ र उहाँहरूले पनि यो पाइप विषय लिएर चाहिँ जो जसको डोमेस्टिक कनेक्सन पर्छ उहाँहरूलाई छिट्टै यो सुविधा दिनेछ दार्जिलिङ म्युनिसिपालिटीबाट।
यो आज चाहिँ कुन कुन ठाउँलाई चाहिँ तपाईँहरूले यो आज?
आज चाहिँ विशेष गरी हामीले लाडेनला रोडलाई टार्गेट गरेको छौँ र एक हप्ता अगाडि हामीले यही रोडलाई नै हामीले नोटिस पत्रचार गरेको थियौँ र हाम्रो कार्यक्रम चाहिँ म्युनिसिपल बोइज स्कुलदेखि लिएर तल रेड रोडसम्म हुनेछ आज कार्यक्रम चाहिँ।
अन्य जति पनि तपाईँहरूलाई हेरिरहेको दर्शकहरू हुनुहुन्छ, नगरवासीहरू, उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनु?
सम्पूर्ण नगरवासी हामी 32वटा वार्ड नगरवासीलाई के सूचना र सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ जुन प्रकारले यो तपाईँले ड्रेन एन्क्रोचमेन्ट गर्नुभएको छ यो सिमेन्टको ब्लक लगाएर है, र यो सिमेन्टको ब्लक लगाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कतिजनाले बोतल्सहरू फ्याँकिदिन्छ, फुट्ने बोतल, प्लास्टिकको बोतल र गार्बेजहरू पनि नालीमा डम्प गरिदिँदाखेरि चाहिँ तपाईँ के हुन्छ, पानी परेको बेलामा चाहिँ त्यो गार्बेज आएर चाहिँ एक जग्गा स्टक हुन्छ र त्यो स्टक हुँदाखेरि चाहिँ हामीले त्यो ड्रेन कभरभित्र त हाम्रो आँखाले देख्दैन नि त, अनि त्यसले गर्दाखेरि चाहिँ ड्रेनलाई चाहिँ खुल्ला राख्नुपर्छ र जहाँनिर चोक भएको एरिया छ त्यो चोक भएको एरिया देख्नु बित्तिकै दार्जिलिङ नगरपालिका कन्जर्भेन्सी विभागले तुरुन्तै काम गर्दैछ नि, किनभने काम गर्दै नै आएको छ र सम्पूर्ण नगरपालिका क्षेत्र 32वटा वार्डका जनसाधारण मानिसहरूलाई चाहिँ हामी त्यही भन्न चाहन्छौँ कि तपाईँले आफ्नै स्वयं इच्छामा चाहिँ जति पनि अकुपाई गर्नुभएको छ यस्तो ड्रेनहरू तपाईँले आफै नै खोलिदिनुहोस्, नत्र दार्जिलिङ म्युनिसिपालिटीद्वारा हामी जग्गा चिन्हित गर्दै जान्छौँ र यस्तै प्रकारले नोटिस जारी गर्दै सबै एन्क्रोच भएको ड्रेनहरूलाई चाहिँ हामी हटाउने नै छौँ, किनभने अझै हाम्रो 2-3 वर्ष छ र जबसम्म हाम्रो नगरपालिका बिजिपिएमको भोट बस्छ यस्तो इन्क्रोचमेन्ट विषयलाई लिएर चाहिँ हामी एकदमै निरन्तरता दिँदै नै काम गर्छौँ।